Hi everyone, welcome back to Easy My Learning. आजको भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ। सबै प्लस टू जोइन गर्ने स्टुडेन्टहरूको लागि मोस्ट इम्पोर्टेन्ट भिडियो हुनेछ यो। र यो भिडियोमा हामीले धेरै कुराहरू कभर गर्नेछौँ र धेरै एनाउन्समेन्ट पनि म आज गर्नेछु यो भिडियोमा, ठिक छ। लास्ट टाइम मैले भिडियो बनाएको थिएँ आफ्नो च्यानलमा, होइन। लास्ट टाइम मैले सबैको कमेन्टहरू जति आएको थियो सबैको रिप्लाई गरेर मैले धेरै थोकको भिडियो मैले बनाएर तपाईँहरूको लागि राखिसकेको छु अलरेडी। र तपाईँहरूको जति पनि डाउटहरू थियो त्यो डाउट मैले सबै कभर गर्न खोजेको थिएँ। यो भिडियोमा मैले अलमोस्ट सबै डाउटहरू कभर गरेको थिएँ तपाईँहरूलाई। अनि यो भिडियो पछाडि पनि धेरै कमेन्टहरू आयो कि तपाईँहरूलाई धेरै नै कमेन्ट गर्नुभएको छ, जसको क्ल्यारिटी आज म यो भिडियोमा दिनेछु। र साथसाथै अरू धेरै इन्फर्मेसनहरू यो भिडियोमा मैले कभर गर्नेछु। तपाईँहरू भिडियोलाई लास्टसम्म हेर्नुहोला। यदि तपाईँले मिस गर्नुहुन्छ भने धेरै ठुलो अपर्च्युनिटी मिस गर्नेवाला हुनुहुन्छ, किनकि मैले धेरै कुरा कभर गर्नेवाला छु र धेरै एनाउन्समेन्टहरू गर्नेवाला छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एनाउन्समेन्ट के के छ, म एकचोटि देखाइदिन्छु तपाईँहरूलाई। र भिडियोको अन्तिमतिर म गएर पुरै कुराहरूको एक्सप्लेनेसन गर्छु तपाईँहरूलाई। अहिलेको लागि तपाईँहरू यहाँ पढ्न सक्नुहुन्छ स्क्रिनसट लिएर। इनिसियली तपाईँले लाग्छ कि यो भिडियो सबै हेर्न जरुरी छैन भने तपाईँ यो स्क्रिनसट लिएर एकचोटि हेरिहाल्नु कतिको इम्पोर्टेन्ट हुनेवाला छ यो भिडियो। तपाईँ भिडियो इम्पोर्टेन्ट तपाईँले लागिरहेछ यहाँबाट पढेर भने तपाईँहरू भिडियो लास्टसम्म हेर्नुहोला। र यो भिडियोमा म जति आज कुरा कभर गर्नेछु त्यो तपाईँको फ्युचरको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ, ठिक छ। यो काठमाडौँ मोडेलको जुन स्कलरसिप छ त्यो तपाईँको केही होइन, फ्युचरमा तपाईँको त्योभन्दा ठुलो मेडिकल इन्जिनियरिङको लागि र अरू अरू फिल्डको लागि पनि तपाईँ बाहिरको लागि एप्लाई गर्दै हुनुहुन्छ, त्यो सबैको लागि तपाईँको स्कलरसिप पाउनको लागि धेरै हेल्प हुनेछ। यो अहिले काठमाडौँ मोडेल त प्लस टूको लागि मात्र दिइरहेको स्कलरसिप, तर तपाईँको मेडिकल इन्जिनियरिङतिर जुन लाखौँ पैसा लाग्ने हुन्छ तपाईँको, होइन, त्यो सबै तपाईँहरूको बच्ने प्रोसेस सबै हामीले गर्नेछौँ र हामीले आज धेरै ठुलो कुराको एनाउन्समेन्ट पनि गर्नेछौँ, ठिक छ। भिडियोलाई स्टार्ट गर्छु म। स्टार्टिङदेखि तपाईँहरूको जति कमेन्टमा आएको थियो, जतिवटा डाउटहरू थियो, त्यो डाउटदेखि म स्टार्ट गर्नेछु, ठिक छ। जुन तपाईँको डाउटहरू थियो त्यो डाउटमध्ये फर्स्ट डाउट म स्टार्ट गर्न गइरहेको छु। तपाईँको change of stream from science to management. Last time तपाईँहरूले हेर्नुभएको थियो धेरै सिटहरू हाम्रो भ्याकेन्ट थियो म्यानेजमेन्टमा। यहाँ म्यानेजमेन्टमा धेरै सिटहरू हामीले लास्ट टाइम हेरेको थियौँ र धेरैको डाउट थियो कि हामी साइन्समा धेरै सिट कम हुनाले र धेरैजनाले पास हुनाले के हामी यो म्यानेजमेन्टमा सिफ्ट हुन सक्छौँ कि सक्दैनौँ, होइन। मैले लास्ट भिडियो कभर गरेको थिएँ, चान्सेस छ तपाईँको चेन्ज हुन, होइन। तपाईँले गएर एकचोटि बुझ्नुपर्ने हुन्छ। लास्ट भिडियो मैले यो भिडियोमा कभर गरेको थिएँ र भनेको थिएँ तपाईँको चान्सेस छ, होइन। तपाईँ गएर एकचोटि मैले नम्बर पनि प्रोभाइड गरेको थिएँ, त्यो नम्बरमा कल गरेर, यो नम्बरमा जुन प्रोभाइड गरेको थिएँ त्यो नम्बरमा कल गरेर बुझ्नुहोस् उनीहरूले चेन्ज गर्न दिन्छ कि दिँदैन त्यो कुराहरू। अनि धेरै साथीभाइहरूले कमेन्ट गर्नुभएको थियो कि उहाँहरूले चेक गर्नुभयो तर उनीहरूले चेन्ज गर्न मानिरहेको छैन, चेन्ज गर्न मानिरहेको छैन। अब यिनीहरूको काठमाडौँ मोडेलको मलाई समाजमा आउँदैन कि यत्रो स्कलरसिप कहाँ यिनीहरूले दिनेछ, इनकेस चेन्ज गरिरहेको छैन भने जुन स्कलरसिप यहाँ जुन म्यानेजमेन्टको सिट जुन खेर जान्छ त्यो सिट कहाँ उनीहरूले राख्छ, के गर्छ त्यो सिटलाई, त्यो कुराको अझै मलाई क्ल्यारिटी भएको छैन। तपाईँहरूलाई इनकेस कसैले तपाईँले बुझ्नु भएको छ यो कुरालाई भने कमेन्टमा तपाईँ मेन्सन गर्नुहोला, त्यसको डिटेल भिडियो म बनाइदिन्छु अर्को भिडियोमा। तपाईँहरूलाई यदि थाहा छ यो बुझ्नु भएको छ, जो जसले रिचेकअपको लागि जानुभएको थियो तपाईँहरू पक्कै बुझेर आउनुभयो होला कि नेक्स्ट प्रोसेस हाम्रो कहिले रिजल्ट आउने हो र यो सिटको के हुन्छ भन्ने कुराको जानकारी तपाईँहरूसँग छ भने तपाईँहरूले कमेन्टमा मेन्सन गरिदिनु होला, ठिक छ। अब सेकेन्ड जुन थियो, जुन एडमिसन टाइमलाइन जुन हुन्छ, हाम्रो अफर लेटर जुन रिसिभ भइहाल्छ, जुन कलेजको एडमिसन लेटर हुन्छ रिसिभ भइहाल्छ, त्यो हामीले कहिलेसम्म कम्प्लिट गर्नुपर्ने हुन्छ एडमिसन, होइन, र कहिलेसम्म त्यो कलेज लेटर हाम्रो लेटरमा कहिलेसम्म एडमिसन गराउनु पर्छ भन्ने त्यो कुराहरू कहिलेसम्म मेन्सन गरेको हुन्छ, त्यो कुराहरू कसरी थाहा पाउने त? अब यो कुरा थाहा पाउनको लागि एकचोटि हामी लास्ट इयरको हेर्छौँ डाटा, ठिक छ। लास्ट इयरको जुन रिजल्ट हाम्रो आएको थियो, होइन, यहाँ लास्ट इयरको हेर्न सक्नुहुन्छ, यो तपाईँको जुन डेट देखाइरहेको छ 2080 4/20, यो 4/20 जुन देखाइरहेको छ तपाईँलाई, यो डेटमा तपाईँको रिजल्ट लास्ट टाइम आएको थियो। र जुन हाम्रो अफर लेटर आएको थियो, म अफर लेटर पनि तपाईँको स्याम्पल देखाउँछु। जुन अफर लेटर आएको थियो यहाँ हेर्नुहोस्, अब लास्ट टाइमको अफर लेटर जुन आएको थियो यहाँ हेर्न सक्नुहुन्छ 2080 5/3, मतलब लगभग 20 देखि यो 13 दिनको भित्रमा लास्ट टाइम लेटर आएको थियो। लेटरमा मेन्सन थियो यो दिनभित्रसम्ममा तपाईँको एकजना स्टुडेन्टको काठमाडौँ मोडल कलेजमा भएको लगभग 13 दिनभित्र उसको एडमिसन गराउनु चान्सेस थियो। यो रिजल्ट आइसके पछाडि I guess no, यो रिजल्ट आइसके पछाडि केही दिन 3-4 दिन पछाडि I guess यसको रिजल्ट आयो होला। सरी 13 दिन होइन, यहाँ अलिक गल्ती भएको जस्तो छ, किनकि यहाँ हाम्रो जसरी ढिला भएको थियो यो पालि रिजल्ट आउन होइन, जसरी रिजल्ट आयो, रिजल्ट आए पछाडि केही दिन पछाडि, केही दिन भन्नाले लगभग एक हप्ता पछाडि हाम्रो अफर लेटर आउँछ भने यहाँ हाम्रो जसरी यसको पनि 3 गते भने 10 दिनभित्र सायद यहाँ अफर लेटर आयो होला होइन, 10 दिनभित्र अफर लेटर आयो होला। यो जसरी 20 को आएको छ भने यो 30 को आयो होला, 30 को आउन सक्छ होइन। अनि मन्थको एन्डमा र 3 दिनभित्र एडमिसन गराउने क्राइटेरियाहरू दिया होला यसमा 3 दिनको ग्यापमा। अब यो 3 दिन यहाँ हाम्रो हेर्नलाई त 13 दिनको ग्याप छ, तर हामीले त्यो ग्यापिङ पनि जुन यो अफर लेटर आएको ग्यापिङ जुन थियो त्यो पनि कन्सिडर गर्नुपर्छ। भन्नाले यो पनि 3 दिनको भित्रैमा एडमिसन, यहाँ पनि उनीहरूले मेन्सन गरेको छ नोटिसमा। यहाँ हेर्न सक्नुहुन्छ जुन नोटिस छ 3 दिनभित्र तपाईँको भर्ना गरिसक्नुपर्ने, ठिक छ। त्यसो भए हाम्रो पनि जसरी रिजल्ट आउँछ 13 गते, 13 गते भने 16 गते, हाम्रो 16 गतेसम्म डेट हुन्छ। यहाँ 16 गते भित्रसम्ममा तपाईँहरूले गएर त्यहाँ कलेजमा एडमिसन गराइ नै हाल्नुपर्छ, ठिक छ। एडमिसन गराएन भने तपाईँको क्यान्सल हुन्छ र त्यो सिट सेकेन्ड लिस्ट जुन आउँछ त्यसमा स्टुडेन्टहरूले एडमिसन पाउन सक्छ, ठिक छ। अब यो एउटा अर्को जुन इम्पोर्टेन्ट क्वेसन्स थियो तपाईँहरूमध्ये, त्यसको एन्सर यो 3 दिनभित्र जसरी एडमिसन गराउनु पर्छ, ठिक छ। र जुन दिन लेटर आउँछ त्यही दिनदेखि गएर पनि एडमिसन गराउन सकिन्छ, ठिक छ। जुन दिन अफर लेटर आउँछ त्यही दिन गएर बिहानै, मोस्टली बिहानै आउनु पर्ने होइन, बिहान आयो भने तपाईँ दिनभरि गएर एडमिसन गराउन सक्नुहुन्छ, नभए नेक्स्ट डे गएर तपाईँहरूले एडमिसन गराइ नै हाल्नु पर्ने हुन्छ, ठिक छ। अब यो रिफन्ड पोलिसी धेरैजनाको क्वेसन थियो कि तपाईँहरूले एडमिसन अलरेडी गराइसक्नु भएको छ, तपाईँहरूले धेरै पैसा दिइसक्नु भएको छ एडमिसन गराउनको लागि होइन, 50 देखि 1 लाखसम्म पनि तपाईँहरूले दिनुभएको छ एडमिसन गराउन। तर इनकेस तपाईँको त्यो कलेजमा परेन स्कलरसिप, अरू डिफ्रेन्ट कलेजमा तपाईँको स्कलरसिप पऱ्यो होइन, यो काठमाडौँ मोडलको, त्यो केसमा तपाईँहरूको जुन कलेजमा एडमिसन गराउनु भएको छ पैसा तिर्न, त्यो कलेजले पैसा दिन्छ कि दिँदैन, यो धेरै ठुलो कुरा हो र धेरै नै इम्पोर्टेन्ट हो, किनकि तपाईँहरूको मेहनतको पैसा, तपाईँको बुवा मम्मीको मेहनतको पैसा तपाईँहरूले पे गर्नुभएको छ, त्यो पैसा खेर जानु भएन। तपाईँहरूले स्कलरसिप पाइसके पछाडि तपाईँहरू अफर लेटर लिएर जानुहोस्, जुन कलेजमा एडमिसन गराउनु भएको छ उहाँ त्यहाँ गएर तपाईँहरूले रिक्वेस्ट गर्नुहोस् कि मैले स्कलरसिप पाएको छु, मेरो त्यहाँ एडमिसन गराउनु पर्ने जरुरी छ र यो तपाईँको कानुनी अनुसार तपाईँहरूले जहाँ स्कलरसिप पाउनुभएको छ त्यहाँ तपाईँको राइट हो एडमिसन गराउने र कलेजले पैसा फिर्ता दिनुपर्ने हुन्छ, ठिक छ। इनकेस तपाईँहरूले पैसा फिर्ता दिइरहेको छैन भने तपाईँहरूले लिगल एक्सन पनि लिन सक्नुहुन्छ, ठिक छ। तपाईँहरू कम्प्लेन रेज गर्न सक्नुहुन्छ होइन, इस्यु रेज गर्न सक्नुहुन्छ र त्यो कम्प्लेन रेज कसरी गर्ने त्यो पनि पछितिर म अर्को भिडियोमा बताउने छु तपाईँलाई, ठिक छ। इनकेस पैसा रिफन्ड गरेन भने, ठिक छ, तपाईँहरू रिक्वेस्ट गर्नु होला, तपाईँहरू गएर त्यहाँ लडाइँ झगडा गर्ने होइन, ठिक छ। त्यहाँ गएर तपाईँले पोलाइटली रिक्वेस्ट गर्नुपर्ने हुन्छ कि सर यस्तो यस्तो छ, तपाईँहरूले मेरो पैसा रिफन्ड गरिदिनु पर्यो किनकि मैले स्कलरसिप पाएको छु भनेर। अनि उनीहरूले definitely they will understand and they will refund your money, okay. Tension लिनु पर्दैन, तपाईँहरूले आफूले अलिकति आफूसँग रिक्वेस्ट गरेर दिइरहेछ भने तपाईँ आफ्नो सिनियरहरू या अङ्कलहरू या जो पनि आफ्नो सिनियर पर्सन हुनुहुन्छ उहाँहरूले लिएर जानुहोस्, उहाँहरूले अलिकति राम्ररी कुरा गरिदिनुहुन्छ, किनकि तपाईँहरू अहिले त्यति म्याच्योर्ड हुनु भएको छैन होइन। अनि तपाईँहरूको कुरा जुन छ उनीहरूले पनि अलिकति बुझ्दैन, अनि तपाईँहरू पनि अलि एग्रेसिभ, यो टाइममा अग्रेसिभ भएर अलिकति यताउति बोल्न सक्नुहुन्छ, ठिक छ। त्यही भएर आफ्नो एउटा गार्जियन छ भने गार्जियन लिएर जानुहोस्, उनीहरूले पैसा रिफन्ड गर्छ, ठिक छ। यो धेरै नै तपाईँहरूले इम्पोर्टेन्ट हो, तपाईँहरू टेन्सन नलिनु, पैसा रिटर्न गर्छ होइन। अनि अल्टरनेटिभ स्कलरसिप तपाईँहरूको अब इनकेस काठमाडौँ मोडलमा, काठमाडौँ मेट्रोमा तपाईँहरूको स्कलरसिप पाएन भने नेक्स्ट के गर्ने त? तपाईँहरूले अब कुन कुन स्कलरसिप अगाडि पाउन सक्नुहुन्छ टुवेल्भमा, प्लस टुवेल्भमा, प्लस टूमा कुन कुन पाउन सक्नुहुन्छ स्कलरसिप? त्यसमा एउटा अब मात्र एउटा स्कलरसिप रहेको छ जुन महात्मा गान्धीको स्कलरसिप हुन्छ, त्यो हाम्रो स्कलरसिप तपाईँको इन्डियन एम्बेसीबाट हुन्छ। डट indianembassy.org.np scholarship यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको यो साइडमा तपाईँहरू आयो भने यहाँ कम्प्लेक्सको यो तपाईँको जुन छ यो तपाईँको स्कलरसिप हो जुन तपाईँहरूको इन्जिनियरिङको लागि चाहिन्छ। यहाँ हेर्न तल जानुहुन्छ भने तपाईँले देखाउँछु म, काठमाडौँ स्कलरसिप पाएन भने यो महात्मा गान्धी स्कलरसिप जुन छ यो स्कलरसिप तपाईँहरूले एउटा अर्को अपर्च्युनिटी पाउन सक्नुहुने यो रहेको छ, ठिक छ। यो स्कलरसिप तपाईँहरूको अहिले आउँदैन, यो 2-3 महिना पछाडि आउँछ, त्यसको अर्को भिडियोमा डिटेल बताउने छु तपाईँहरूलाई। अहिलेको लागि बुझ्नु कि यो स्कलरसिप तपाईँहरूले पाउनुहुन्छ र 2000 को महिना पाउँछ तपाईँलाई, 2000 को 24,000 रुपियाँ 11मा पाउँछ, 24,000 12मा पाउँछ तपाईँहरूलाई, ठिक छ। यो स्कलरसिपहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। तपाईँहरू हिम्मत नहार्नु होला, इनकेस तपाईँहरू राम्रो गर्नुहुन्छ भने पाउनुहुन्छ। अनि पक्कै अर्को जुन स्कलरसिप हुनेछ तपाईँको कलेजमा राम्रो गर्नुहोस्, 3-3 महिनामा सायद उनीहरूको धेरै कलेजको जसरी काठमाडौँ मोडेलको हुन्छ, 3 महिनामा राम्रो गऱ्यो भने तपाईँहरूलाई स्कलरसिप दिनेछ तिनीहरूले कलेजबाट। तर उनीहरूले पनि अब इक्जाम गाह्रो गरिदिने गर्छ ताकि स्कलरसिप नपाओस् भनेर। तर तपाईँहरूले राम्रो पढाइ गर्नुहोस्, राम्रो गर्नुहोस् र ट्राई गर्नुहोस्, कलेजको पनि स्कलरसिप पाइहाल्छ। अनि अर्को जुन छ तपाईँहरूको स्कलरसिप त होइन, तर इनकेस तपाईँको कुनै सिनियर स्टुडेन्ट कुनै कलेजबाट पढ्नु भएको छ, स्कलरसिप पाउनु भएको छ भने तिनीहरूको कुरा कलेजले धेरै मान्छ। जसरी म पेन्टागनबाट पढेको छु, म पनि त्यहाँबाट स्कलरसिपमा इन्जिनियरिङ गरेँ होइन, मेडिकलमा मेरो साथीहरूले गर्यो। इनकेस त्यहाँ तपाईँहरूलाई केही डिस्काउन्ट चाहिन्छ भने म सरसँग पर्सनली कुरा गरेर त्यहाँ डिस्काउन्ट गराउन सक्छु, तर म त्यहाँ भन्दिनँ, तपाईँहरू पढ्नुहोस्। म एउटा इक्जाम्पल दिएको कि तपाईँहरूले इनकेस काठमाडौँ मोडेलमा गराउनु भएको छ भने काठमाडौँ मोडेलको तपाईँहरूले हेर्नुहोस् को सिनियर जुन मेरो छ कि जुन त्यसमा स्कलरसिप पाएको छ, त्यसलाई रिक्वेस्ट गर्नुहोस् कि दाइ एकचोटि सरसँग कुरा गरिदिनु, मेरो 11th या टुवेल्थमा अहिले त पे गरिदिएँ, टुवेल्थमा केही डिस्काउन्ट गराइदिनुहोस् भनेर। त्यो तिनीहरूले त्यो एक्सेप्ट गर्छ र तपाईँहरूको लगभग 20 देखि 30 हजारसम्म डिस्काउन्ट पनि गराइदिन्छ पछि, ठिक छ। त्यस्तो भएको छ मेरो टाइम पनि, मेरो साथीहरूले पनि हेल्प गरेको थियो मेरो पैसा कम गराउनको लागि, ठिक छ। लास्ट टाइममा अहिले जतिखेर टुवेल्भको पैसा दिनुपर्ने थियो त्यतिखेर मेरो साथीहरूले पनि मेरो पेमेन्ट गराउन कम गराउनको लागि धेरै हेल्प गरेको थियो। र गार्जियनहरूको पनि कुरा मान्छ, कहिलेकाहीँ पैसा भएन भने उनीहरूले पनि बुझ्छ र केही डिस्काउन्ट पनि गरिदिने गर्छ। त्यो ट्राई गर्नु होला तपाईँहरूले पनि त्यस्तो ट्राई गर्नुपर्छ जसको स्कलरसिप पाएको छैन भने, ठिक छ। इनकेस पाएन भने फ्युचरमा यो काठमाडौँ मेट्रोबाट, ठिक छ। अब यसको तपाईँहरूलाई धेरैले यसको पनि तपाईँहरूको क्वेसन्सहरू थियो, अब के गर्ने, मेरो भएन, मेरो लिस्टमा नाम आएन होइन, ओभरअल लिस्टमा नाम आएन, उहाँहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ। तपाईँहरू अर्को स्कलरसिपको लागि प्रिपेयर बस्नु र केही हेल्प चाहिन्छ भने म हेल्प गर्नेछु र त्यो हेल्प कसरी गर्छु म त्यो तपाईँहरूलाई यो तलमा कभर गर्नेछु, ठिक छ। तपाईँहरू भिडियो लास्टसम्म हेर्नुहोस् र अहिले पनि तपाईँहरूलाई भन्दैछु, तपाईँहरू भिडियो लास्टसम्म हेर्नुहोस्, हेर्नु भएन भने तपाईँ धेरै कुरा आज मिस गर्नुहुन्छ र यो भिडियोमा धेरै इम्पोर्टेन्ट कुरा गर्नेछु। यो भिडियो अलि लामो हुनेछ, तपाईँ 2x गरेर हेर्नुहोस्, तर यो भिडियो कम्प्लिटली तपाईँहरू हेर्नुहोस्, धेरै नै इन्फर्मेटिभ भिडियो यो म आज बनाएको छु। मोस्टली म आज जुन कभर गर्नेछु तपाईँहरूको फ्युचरको लागि सबै कुराहरू कभर गर्नेछु, ठिक छ। अर्को जुन इस्यु छ तपाईँहरूको लगइन इस्यु, धेरै स्टुडेन्टहरूको नाम त आएको थियो होइन, जसरी कि यो लिस्टमा तपाईँहरूको सबैजनाको अलमोस्ट नाम आएको थियो, जुन स्कलरसिपको यो जुन लिस्ट थियो यसमा तपाईँको नाम छ, तर तपाईँहरूको जुन लगइन गर्दै हुनुहुन्थ्यो, तपाईँहरू जुन यो जुन अफिसियल साइटमा तपाईँ जुन अफिसियल साइटमा जुन लगइन गर्दै हुनुहुन्थ्यो हाम्रो यहाँ तपाईँहरूले रिजल्ट चेक गर्दाखेरि धेरैको इनभ्यालिड आइरहेको थियो। यो इनभ्यालिड आउने रिजन तपाईँको यहाँ नाम छ र यहाँ इनभ्यालिड आउनुको रिजन दुईटा हुन्छ। यो पासवर्ड तपाईँहरूले इनकेस रङ या डेट अफ बर्थ या रोल नम्बर केही गल्ती हाल्नु भएको छ भने तपाईँको यो इस्यु आउने चान्स म्याक्सिमम होला। अर्को पनि चान्सेस होला कि तपाईँहरूको इनकेस तपाईँहरूको यहाँ यो वेबसाइटमा अलमोस्ट मैले धेरै नै इस्यु पाएको छु, धेरै भ्यालिडेसनहरू छैन यहाँ होइन। यहाँ हेर्न सक्नुहुन्छ, इनिसियली मैले मात्र आफ्नो सिम्बल नम्बर हाल्दाखेरि यो पासवर्ड अहिले इनेबल भइसकेको छ। इनिसियली यो पुरै डिटेल हाल्दाखेरि इनेबल भइरहेको थियो। अहिले यो सफ्टवेयर त्यति त 100% त नभनौँ, तर 90% जति राम्रो छ, 10% जति यसमा अहिले पनि बगहरू छ, बुझ्नुभयो। अब यहाँ तपाईँहरूलाई म अलिकति यहाँ देखाउन सक्छु, जसरी कि केही टाइमको लागि यहाँहरू यो जुन हाम्रो इनिसियल स्टेजमा थियो यो सबै हाम्रो इनेबल इनिसियली थियो, तर यो डिसेबल थियो। अहिले यो यत्तिकै इनेबल गरिदिएको छ, यिनीहरूले थाहा छैन, भ्यालिडेसन केही गरेको छैन होइन। त्यो भ्यालिडेसनहरू धेरै इस्युजहरू छ, इनकेस त्यो पनि सफ्टवेयरमा यिनीहरूको होला कि धेरै नै ट्राफिक भएर कहिलेकाहीँ तपाईँहरूको सिस्टम डाउन हुन पनि सक्छ, या केही कुराको इस्युले गर्दा तपाईँहरूको उनीहरूको ब्याकएन्डको जुन कोड हुन्छ त्यो राम्ररी रन नभएर पनि इन्भ्यालिड देखाउन सक्छ, ठिक छ। यिनीहरूको सफ्टवेयरमा पनि इस्यु हुनसक्छ, यो होइन कि तपाईँको डिटेलमा मात्र इस्यु भएको होला, ठिक छ। अर्को जुन हाम्रो इस्यु छ यो तपाईँको अब इस्यु सोल्भ गर्नको लागि अब हामीले केही हेल्प गर्न सक्दैनौँ, तर तपाईँहरूलाई हेल्प पाउन सक्नु भनेको तपाईँहरूले जानै पर्छ त्यहाँ। मैले डिटेल तपाईँहरूलाई लास्ट टाइम दिएको थिएँ कन्ट्याक्ट र तिनीहरूको हुने ठाउँ, तपाईँ त्यहाँ गएर काठमाडौँ प्लाजा या तपाईँहरूले यहाँ कन्ट्याक्ट गरेर उहाँहरूले सोध्न सक्नुहुन्छ यो इस्यु कसरी रिजल्भ गर्ने, के गर्ने, या इमेल गर्न सक्नुहुन्छ। उनीहरूको अफिसियल इमेल पनि जुन इमेल आउला तपाईँहरूको कन्फर्मेसनको लागि जुन तपाईँको डकुमेन्ट भेरिफाई भएछ त्यहाँ पनि गएर तपाईँहरूले मेल गरेर बुझ्न सक्नुहुन्छ, ठिक छ। अब मैले जे पनि भिडियो अहिले कभर गरेको छु तपाईँको यो हप्तामा जति पनि भिडियो मैले अलमोस्ट तपाईँको जुन कभर गरेँ होइन, एक हप्तादेखि तपाईँहरूले जति मैले हेल्प गरेँ यो भिडियो थ्रुबाट, मैले तपाईँहरूले ट्राई गरेँ कि जति हुनसक्छ डाउट क्लियर गर्नको लागि तपाईँहरूले धेरै कमेन्ट गरिदिनु भएको थियो र धेरै माया पनि गरिदिनु भएको थियो, सबले लाइक सब्सक्राइब पनि गर्नुभएको थियो होइन। अनि मैले जति हुनसक्छ आफ्नोतिरबाट म इन्डियामा भएर पनि तपाईँहरूलाई सपोर्ट गरिरहेको छु, यति अहिले पनि गर्छु। तपाईँहरूलाई सबै कुरा 100% राइट हुँदैन, तर मैले सबै कुरा जुन भनिरहेको छु तपाईँहरूको प्रेडिक्सनको पनि बेसिसमा र कन्फर्मेसनको पनि बेसिसमा भन्दैछु र म्याक्सिमम् कुरा मैले सबै हुने कुरा नै गरेको छु, ठिक छ। अनि सबै कुरा भएको नै छ, कुनै कुनै कुरा यस्तो छ कि जुन 100% त स्योर छैन, मैले टिप्सहरू दिएको छु के गरेर तपाईँहरूले त्यसको एन्सर पाउन सक्नुहुन्छ, ठिक छ। त्यो सबै कुरा मैले एक्सप्लेन गरेको छु। अर्को जुन क्वेसन रहेको छ तपाईँको, अर्को जुन क्वेसन रहेको छ तपाईँको अर्को जुन छ बेस्ट कलेज प्लस टूको लागि धेरैजनाले सोध्नुभएको थियो कि कुन कलेज बेस्ट हुन्छ, कुन कलेजमा एडमिसन गराउनु र के त्यो टप कलेजमै एडमिसन गराउनु पर्छ भन्ने धेरै कुराहरू धेरैजनाले क्वेसन गर्नुभएको थियो। अब मैले अलरेडी यहाँ कलेजको लिस्ट टप तपाईँहरूलाई हालिदिएको छु होइन। तपाईँको यो कलेजमा टप 10मा छ भने एडमिसन गराउनुहोस्, पैसा छ भने तपाईँहरूलाई एडमिसन मात्र गराउनुहोस्, किनकि यो धेरै नै कस्टली भएको कलेजहरू हुन्। तपाईँहरूले पैसा छ भने गराउनुहोस्, म त्यही भन्छु। पैसा छैन भने तपाईँ एभरेज कलेजमा पनि एडमिसन गराउँदा हुन्छ, ठिक छ। नर्मल कलेजमा पनि एडमिसन गराउनुहुन्छ। अहिलेको टाइममा मैले बार बार भनिरहेको छु तपाईँहरूको अहिलेको एआई जमाना आइसकेको छ, तपाईँहरूले च्याट जिपिटीबाटै सबै कुरा पढ्न सक्नुहुन्छ। अहिले धेरै युट्युब रिसोर्सहरू आइसकेका छ, तपाईँहरूले त्यहाँबाट पढ्न सक्नुहुन्छ र म पनि तपाईँहरूलाई केही रिसोर्सहरू प्रोभाइड गर्नेछु जुन तपाईँहरूले पढेर तपाईँहरूलाई फ्रीमा पढ्न सक्नुहुन्छ। त्यो पनि म पछि तल डिक्लेयर गर्नेछु, ठिक छ। त्यो पनि एनाउन्स गर्नेछु, त्यो पनि हेल्प गर्छु तपाईँहरूलाई, ठिक छ। तपाईँहरूले पैसा छैन भने तपाईँहरूले नर्मल कलेजमा गर्नुहोस् र मेन हो सेल्फ स्टडी। सेल्फ स्टडी तपाईँहरूले र मोटिभेसन आफ्नो छोड्नु भएन, ठिक छ। तपाईँको कन्सिस्टेन्सी र तपाईँहरूको पढाइमा जुन एउटा मोटिभेसन हुनुपर्छ पढाइको लागि, त्यो तपाईँहरूले राख्नुभयो भने तपाईँले नर्मल कलेजमा पनि नाम निकाल्न सक्नुहुन्छ पछि गएर, ठिक छ। अब यो चेकअपको लागि धेरैजनाले एप्लाई गर्नुभएको थियो होइन। अनि त्यसपछि त्यहाँ गएर तपाईँहरूको रिचेकअप हुँदाखेरि धेरैजनालाई इस्यु पनि उता भयो, उता चेन्ज गर्दाखेरि उनीहरूले माथिको तल गरिदियो, तलको माथि गरिदियो होइन कलेजको एरेन्जमेन्टहरू, र उहाँहरूलाई डाउट थियो कि कुन कलेज दिन्छ दिँदैन भनेर। अब रिचेकअप भयो भने तपाईँको स्कोर राम्रो भयो भने तिनीहरूले राम्रै कलेज दिन सक्छ, त्यसको स्योरिटी छैन कि तपाईँको प्रायोरिटीमै दिन्छ भनेर होइन। राम्रो स्कोर आयो भने तपाईँको राम्रो कलेज पनि पाउन सक्नुहुन्छ। तपाईँको तलको जुन छ कलेज सिलेक्सन, तपाईँको मोस्टली जुन कलेज सिलेक्सन हुन्छ तपाईँको अलरेडी मैले भनिसकेको छु धेरै टाइम कि तपाईँहरूको मेन स्कोर हो, त्यसपछि स्कोर पछाडि तपाईँको कोटाहरू हुन्छ, कोटा हो, र त्यस पछाडि कोटा पछाडि तपाईँको प्रायोरिटी जुन कलेजमा सेट गर्नुभएको थियो त्यो प्रायोरिटी हो, र त्यस पछाडि तिनीहरूले इनकेस तपाईँहरूले प्रायोरिटीमा एक दुईवटा कलेज मात्र दिनुभएको छ, जसरी धेरै मान्छेले दुई तिनवटा कलेज मात्र सिलेक्ट गराएको थियो, तर 1 देखि 500 भित्र हुनुहुन्छ भने तपाईँको फिक्स तपाईँको स्कलरसिप दिन्छ होइन, र तपाईँहरूले राम्रै कलेज दिन्छ, तिनीहरूको आफ्नो एन्डबाट पनि दिन्छ, दुई तिनवटा सिलेक्ट गरे नि उनीहरूले आफ्नो कलेज आफ्नो एन्डबाट दिन्छ, किनकि उनीहरूले म्यान्डेटरी भनेको थिएन कि सबै कलेज सिलेक्ट गर्नुपर्छ भनेर, ठिक छ।
त्यही भएर टेन्सन नलिनुहोस्, उनीहरूले आफ्नो तिरबाट पनि दिन्छ, ठिक छ। अर्को म्यानेजमेन्ट स्ट्रिम, यो धेरैजनाले सोध्नु भएको थियो कि यो म्यानेजमेन्ट स्ट्रिमबाट सबैले स्कलरसिप पाउँछ कि पाउँदैन, होइन। अब यहाँ जसरी कि हामी हेर्न सक्छौँ कि यहाँ सिट अलमोस्ट सबैको सिटभन्दा थोरै रिजल्ट आएको छ, अनि जति पास हुनुभएको छ अलमोस्ट सबैलाई दिनै पर्ने हुन्छ। यो 100% म पनि स्योर छैन, तर म प्रेडिक्ट गर्न सक्छु कि उनीहरूले दिनै पर्छ, किनकि यो सिट अलरेडी यतिकै खाली छ। अब पास भएकोलाई नदिए कसलाई दिन्छ यसको? यो तपाईँहरूले पनि केही आइडिया छ भने कमेन्ट गर्नु होला यसको माथि, होइन। उनीहरूले दिन त 100% दिनै पर्ने हुन्छ, ठिक छ। अब रिजल्ट आएपछि एकचोटि सबै कुराको हामी कमेन्टमा डिस्कस गर्नेछौँ अर्को भिडियो बनाएर, ठिक छ। ओपन डिस्कसन हुन्छ, त्यतिखेर म लाइभ पनि आउन सक्छु, कतिजनाको स्कलरसिप पायो पाएन, होइन, के के कुराहरूमा डिपेन्ड भयो स्कलरसिप पाएको कि अरू नेक्स्ट इयरको लागि धेरै इम्पोर्टेन्ट भइहाल्छ तपाईँहरूको फिडब्याकले गर्दा। नेक्स्ट इयर आउने स्टुडेन्टहरूलाई मैले भिडियो बनाएर हाल्दा उनीहरूलाई धेरै नै हेल्प हुनेछ। क्राइटेरियाहरू के हालेर यिनीहरूले रिजल्ट पब्लिस गर्नेछ, किनकि लास्ट इयरदेखि नै यो स्कलरसिप आएको र धेरैले यसको बारेमा जानकारी दिएको छैन कतै। मैले ट्राई गरेको छु इन्फर्मेसन निकालेर तपाईँहरूसँग सेयर गर्नलाई, होइन। अब नेक्स्ट इयर तपाईँहरूसँग अहिले सेयर गऱ्यो भने तपाईँहरूको फिडब्याक आयो भने नेक्स्ट इयरको हाम्रो भाइ बहिनीहरूको लागि धेरै नै हेल्प हुनेछ, होइन। त्यो हामी गर्नेछौँ एक दिन विकेन्डमा, ठिक छ। अनि when will recheck result publish, यो धेरैजनाले सोध्नु भएको छ कहिले पब्लिस हुन्छ भनेर। यसको मलाई एक्ज्याक्ट मैले इन्फर्मेसन अहिले पत्ता गरेको छैन, तर तपाईँहरूलाई इनकेस तपाईँहरू जानु भएको छ उता रिचेकअप एप्लाई गर्नको लागि, तपाईँहरूलाई कसैले बुझ्नु भएको छ कि कहिलेसम्म आउँछ भने तपाईँ कमेन्ट गर्नु होला, होइन। नभए म पनि अलिक बुझेर तपाईँहरूको लागि यसको अर्को भिडियो बनाएर यसको पनि हालिदिन्छु। तर अहिले म भर्खर अफिसबाट आएको अनि भिडियो बनाउँदैछु। तपाईँहरूलाई भनेको छु बिहानदेखि मेरो बेलुकासम्म अफिस नै हुन्छ, अलिकति रातै टाइम भएर म तपाईँहरूलाई हेल्प गर्दैछु र विकेन्डमा म पुरै सपोर्ट गर्छु तपाईँहरूको। 24 आवर्समा विकेन्डमा स्याटरडे सन्डे मेरो छुट्टी हुन्छ, त्यो दिन सपोर्ट गर्नेछु तपाईँहरूलाई र त्यो दिन म्याक्सिमम् भिडियोहरू बनाउने छु तपाईँहरूको डाउट क्लियर गरेर, ठिक छ। अनि यो धेरैजनाले सोध्नु भएको थियो कि अब मेरो यतिमा छ, पर्छ पर्दैन। हेर्नुहोस्, त्यो पढ्ने तपाईँहरूको अलरेडी क्यालकुलेसन प्रिडिक्सन गर्ने म्याक्सिमम् चान्सेसहरूको लागि मैले अलरेडी भिडियोजहरू बनाएर तपाईँहरूलाई हालिदिएको थिएँ, होइन। तपाईँहरूलाई भिडियो अलरेडी मैले भिडियोजहरू धेरै नै हालिदिएको थिएँ क्यालकुलेसन कसरी गर्ने बुझ्नको लागि यसमा यो भिडियोमा च्याट जिपिटीको हेल्पले। अब यो प्रेडिक्सन मात्र हो, यो पनि 100% एकुरेट होइन, 70 to 80% या 90% सम्म एकुरेट हुनसक्छ, ठिक छ। 100% स्योरिटी त्यसको पनि हुँदैन, ठिक छ। अब तपाईँ त्यति प्रेडिक्ट गरिसके पछाडि, तर यो जुन 1देखि 50 500सम्म जुन छ, यो यिनीहरूले टप स्टुडेन्ट जुन यिनीहरूले जसरी कलेज पाइ नै हाल्छ, साइन्समा हुनुहुन्छ भने जसरी पाउनुहुन्छ पाउनुहुन्छ। अब अरू सिट जुन हुन्छ जुन कोटा अनुसार यताउति अलि हुन्छ, होइन, तर I guess कि यतिजनाको त जसरी पनि फिक्सै हुन्छ कलेज। अर्को जुन बिग एनाउन्समेन्ट गर्नेवाला छु म, ठिक छ, तपाईँहरूलाई ठुलो एनाउन्समेन्ट जुन गर्नेवाला छु म, तपाईँहरूलाई लास्ट भिडियोमा पनि मैले तपाईँलाई भनेको थिएँ कि म अलरेडी वाट्सएप ग्रुप क्रिएट गरिसकेको छु, होइन, टेलिग्राम ग्रुप जो कनेक्ट गरिसकेको छु, होइन, ग्रुप अनि त्यो बनाइसकेको छु। तपाईँको इन्स्टाको, लिङ्कडिनको, फेसबुक, ट्विटर छोडेर मैले यो चारवटै बनाइसकेको छु। तर तपाईँहरू धेरैजनाले जोइन पनि गरिसक्नु भएको छ, होइन, धेरैजनाले जोइन गर्नुभएको छ, म त्यो पनि देखाउँछु। र त्यो ग्रुपमा म के गर्नेछु र तपाईँहरूलाई यो च्यानलको थ्रुबाट तपाईँहरूले के के बेनिफिट पाउनुहुन्छ, यो त सबभन्दा पहिला यो फ्री कोर्स प्लेटफर्म बनाउन गइरहेको छु म तपाईँहरूको नेपाली भाइ बहिनीहरूको लागि, स्टुडेन्टको लागि हेल्प गर्ने एउटा भावनाले। हामीहरू अहिलेसम्म पैसा त्यति तिरेर पढेनौँ, तर तपाईँहरूलाई पनि हेल्प गर्नेछौँ कि तपाईँहरू पनि फ्रीमा सबै कुराहरू पढ्न सक्नुहुन्छ। मेन मोटिभेसन तपाईँ स्टुडेन्टहरूको लागि हेल्प गर्ने हो हाम्रो, ठिक छ। अब हामीले के के बिग एनाउन्समेन्ट गर्नेवाला छौँ भने हामीले जुन छ फ्री IT skill courses, म तपाईँहरूलाई अस्ति पनि मैले देखाएको थिएँ कि म एज अ सफ्टवेयर इन्जिनियरमा काम गर्दैछु, होइन। मेरो 4 वर्ष भइसक्यो, मेब्याङ्क भन्ने कम्पनी छ, देखाइदिन्छु। यो तपाईँको एसियाको 5th ऱ्याङ्कड भएको ब्याङ्क हो, ठिक छ। मलेसियामा छ, तर उसको IT सफ्टवेयरहरू सबै डेभलप हुन्छ तपाईँको इन्डियामा, ठिक छ। यसको अन्डरमा म काम गर्दैछु, हामीहरू सफ्टवेयर डेभलप गरिरहेछौँ, ठिक छ। एउटा लोन ओरिजिनेसन सिस्टम बनाउँदैछु कम्पनीहरूको लागि, ठिक छ। तपाईँलाई अहिले बेसिक ब्याकग्राउन्ड दिएँ। र यो कम्पनी म 4 वर्षदेखि काम गर्दैछु र इनिसियली म नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी कर्नाटकाबाट मैले आफ्नो इन्जिनियरिङ गरेको छु। यो सेकेन्ड ऱ्याङ्क कलेज हो, तपाईँको इन्डियाकै एनआइटीको सेकेन्ड ऱ्याङ्क कलेज हो। धेरै नै राम्रो कलेज छ। यसको बारेमा पनि म एक दिन भिडियो बनाउने छु तपाईँहरूलाई, अनि तपाईँहरू पनि यो कलेजमा पढ्न सक्नुहुन्छ। र म अर्को भिडियोमा मैले कभर पनि गरेको थिएँ कि तपाईँहरूको प्लस टूको मार्क्स कतिको इम्पोर्टेन्ट हुन्छ भनेर मैले धेरै कुरा यो ओभरअलमा मैले सायद बताएको थिएँ। एकचोटि भिडियो हेर्नु होला, नभए अरू पुरानो भिडियोजहरू हेर्नुहोस्। मैले धेरै कुरा कभर गरेको छु कि तपाईँको प्लस टूको त्यति इम्पोर्टेन्स हुँदैन, पछाडि गएर तपाईँको जुन ब्याचलर लेभलको डिग्री हुन्छ त्यो तपाईँ कहाँबाट गर्दै हुनुहुन्छ त्यो धेरै ठुलो म्याटर गर्छ तपाईँहरूलाई। अब यो तपाईँहरूको मेरो जब इन्टरभ्यू भएको थियो, मैले पुरै जे क्वेसन थियो तपाईँको बिटेक इन्जिनियरिङबाट थियो, तपाईँको प्लस टूको सोद्धा पनि सोध्दैन कुन कलेजबाट पढ्नुभयो भएन, ठिक छ। अब यो धेरै नै इम्पोर्टेन्ट हो। तपाईँहरूको प्लस टूको लागि त्यति राम्रो कलेज नपाए नि तपाईँहरू सेल्फ स्टडी गर्नुहुन्छ भने अर्को ब्याचलरको लागि राम्रो कलेज पाउन सक्नुहुन्छ र मेरो गाइडेन्समा बस्नुहुन्छ भने तपाईँले डेफिनेटली पाउनुहुन्छ। र यो मेन मोटिभेसन हाम्रो पुरै एक रुपियाँ नलिकन जिरो पैसामा सबै कुराहरू प्रोभाइड गर्नेछौँ। यो जुन मैले IT कोर्सेसहरू जुन भन्दैछु, अफरिङ भ्यालु अप टु यो आइएनआर मैले 1,70,000मा धेरै कोर्सहरू गरेँ। अहिले 4 वर्षको ड्युरेसनमा मैले धेरै कोर्सहरू गरेँ, जुन सबै कोर्सहरूको भिडियो म आफ्नो तर्फबाट बनाउने छु र त्यो धेरै भिडियोजहरू म अलरेडी बनाएर हाली पनि सकेको छु। तपाईँहरूलाई अलिकति म देखाउँछु झलक। यो जुन हेर्न सक्नुहुन्छ 132 भिडियो जुन छ मैले अलरेडी बनाइसकेको छु। तपाईँको यो के के रिलेटेड भिडियो हुनेवाला छ भने कुराको तपाईँलाई जानकारी चाहिन्छ भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यो सबै कुराको एउटा म यहाँ आफ्नो वेबसाइटमा यहाँ तपाईँहरूलाई यहाँ कोर्सको अप्सन दिन्छु, तपाईँहरू गएर यो कोर्स गर्न सक्नुहुन्छ फ्रीमा। जसरी कि अब यो इन्जिनियरिङको रिलेटेड हो, तर जेनरल जुन कोर्सहरू हुन्छ तपाईँहरू जुन फिल्डमा गयो भने तपाईँहरूले काम लाग्ने जुन कोर्स छ, तपाईँ बाहिर जानुहुन्छ भने जर्मनी पनि म जर्मनी ल्याङ्ग्वेज पनि सिकिसकेको छु पैसा पे गरेर, त्यसको भिडियो पनि म नेपाली भर्जनमा रिलिज गर्नेछु र तपाईँहरूले धेरै नै राम्ररी गाइड गर्नेछु। धेरै स्टुडेन्टहरूले बाहिर जान जर्मनीमा फ्री तपाईँको फ्रीमा तपाईँहरूको एजुकेसन त्यहाँ पाउन सक्नुहुन्छ, मात्र तपाईँहरूले ल्याङ्ग्वेज अलिक सिक्न जरुरी हुन्छ त्यतातिर जानको लागि। त्यो सब कुरा जबको लागि पनि जानुहुन्छ भने यो जर्मनी कोर्समा तपाईँहरूलाई सिकाउनु छु फ्रीमा। तपाईँको यो पावर बिआई कोर्सहरू जुन छ इङ्ग्लिस हिन्दीमा, यो तपाईँ इनकेस इन्जिनियरिङमा जानुभयो भने यो तपाईँको जहिले काम लाग्ने कुरा हो। यो तपाईँको पावर बिआई यो सिकाउँछु तपाईँलाई। बेसिक कम्प्युटर इन नेपाली, यो तपाईँको बेसिक कोर्सेसहरू जुन हुन्छ तपाईँको नेपालीमा, त्यो कोर्सेस तपाईँहरूको 10 क्लास, 8 क्लास, 9 क्लास 8देखि लिएर माथिसम्म तपाईँको 12 क्लाससम्म सबै चाहिने कुराहरू म कभर गर्नेछु। अब एडभान्समा तपाईँहरूले ल्याङ्ग्वेजहरू पनि मैले सिकाउने छु, ठिक छ, सबै कुरा नेपालीमा सिकाउने छु। र तपाईँहरूलाई यो अर्को जुन छ लिनक्स कमान्ड, यो तपाईँको इन्जिनियरिङतिर गयो भने यसको सबै तपाईँहरूलाई सिकाउने छु। तपाईँको एचटिएमएलहरू, सिएसएसहरू, यो सबै कुराहरू पर्सनली गाइड गरेर सेमिनारहरू गरेर तपाईँहरूलाई गराउने छु। अर्को जुन छ तपाईँको माइक्रोसफ्ट 365, अहिले धेरै नै एडभान्स तपाईँहरूको जसरी यो एक्सेलहरू, जसरी तपाईँको एक्सेलहरू होइन, यो एक्सेलहरू जुन छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ च्याट जिपिटीहरूको सबै अप्सनहरू हाल्न मिल्छ र एक्सेल विथ च्याट जिपिटी कसरी युज गरेर तपाईँहरूले आफ्नो कामलाई आसान गर्न सक्नुहुन्छ, यसको म डिटेल एउटा डेमो बनाउँछु तपाईँहरूलाई अर्को भिडियोमा। अर्को नेक्स्ट भिडियो मोस्टली म टेक्निकल रिलेटेड कुराहरू गर्छु। र तपाईँहरूलाई यो जुन तपाईँहरूलाई कोर्सेसहरू जुन च्याट जिपिटी हेल्प गरेर तपाईँको यो एक्सेल या अरू पनि धेरै कुराहरू तपाईँहरूले एक्सेलको युज गरेर कहाँ कहाँ युज गर्न सक्नुहुन्छ, तपाईँको वर्ड पिपिटी बनाउन, आफ्नो पछितिर तपाईँहरू नर्सिङ जानुहोस्, मेडिकल जानु, जता पनि जानु तपाईँको प्रेजेन्टेसन हुन्छ होइन। प्रेजेन्टेसन तपाईँहरूलाई वर्डमा कसरी काम गर्ने, एक्सेलमा कसरी काम गर्ने, त्यस पछाडि तपाईँको यो पावर बिआईहरू कसरी, ड्यासबोर्डहरू कसरी क्रिएट गर्ने होइन, डिफ्रेन्ट फाइलहरू कसरी कन्भर्ट गर्ने, धेरै कुराहरू डिजाइन सिजाइनहरू सबै ए टु जेड कुराहरू म यहाँ यसमा सिकाउने छु। अर्को जब तपाईँको ट्रिक्सहरू, धेरै टिप्स एन्ड ट्रिक्सहरू तपाईँहरूलाई सिकाउने छु। अर्को जुन छ नेक्स्ट तपाईँहरूको 10 क्लासको पनि कोर्सहरू पछितिर गर्नेछु, स्कलरसिप प्रोसेसहरू सबै गर्नेछु र मेडिकलतिर पनि सबै गर्नेछु। यो अब गर्नको लागि तपाईँलाई म एक झलक देखाउन चाहन्छु जुन अहिले हाम्रो साथीहरू हुनुहुन्छ ग्रुपमा, तपाईँहरूलाई यहाँ easymylearning.com मैले यहाँ एनाउन्समेन्ट, ठुलो एनाउन्समेन्ट गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ एनाउन्समेन्ट। रिसेन्टली मैले आफ्नो फ्रेन्ड शीतल जुन अहिले एमबिबिएस गरेर ऊ चाहिँ अहिले हस्पिटलमा काम गर्दैछ। अनि ऊ चाहिँ फुल स्कलरसिपमा, तपाईँको फुल स्कलरसिपमा नेपाल मेडिकल कलेजबाट नाम निकालेर उसले पढाइ गरेको थियो, ठिक छ। अनि त्यस पछाडि म अलरेडी डिक्लेयर गरिसकेँ, म आफै इन्जिनियरिङको लागि म गाइड गर्नेछु र शीतल जुन छ ऊ मेडिकलको लागि पुरै गाइड गर्नेछ। र अर्को जुन मेरो साथी छ दिपेन्द्र भन्ने छ, ठिक छ, वीरेन्द्र भन्ने छ, ऊ चाहिँ करेन्टली जब गर्दैछ, ठिक छ। ऊ बङ्गलादेशबाट पढेर आएको छ, तर ऊ पनि धेरै राम्रो छ, ऊ पनि जब अहिले गर्दैछ काठमाडौँ मेडिसिटीमा, ठिक छ। One of the top ranked hospital in Kathmandu means Nepal, त्यहाँ काम गर्दैछ। उसले पनि पुरै गाइड गर्नेछ। र मेरो भाइ विकास जुन छ उसले सिए फाइनलमा छ ऊ, र अहिले ऊ चाहिँ 2.5 वर्षको आर्टिकलसिप गर्दैछ। यसको पुरै जो मेडिकल र इन्जिनियरिङ छोडेर जुन अर्को जुन म्यानेजमेन्ट फिल्डमा छ उसले पुरै स्टुडेन्ट म्यानेजमेन्ट फिल्डको स्टुडेन्टलाई गाइड गर्नेछ, ठिक छ। अर्को जुन एनाउन्समेन्ट मैले गरेको छु कि मैले यो सबै धेरै कोर्सेसहरू जुन तपाईँहरूको फर्स्ट जोइनर जुन छ हजारवटा जोइनर जुन मेरो फेसबुक र मेरो सरी वाट्सएप र मेरो युट्युबमा जुन सब्सक्राइबरहरू हुनुहुन्छ त्यसलाई म ट्र्याक गरिरहेको छु। तिनीहरूलाई यो अफर मैले धेरै नै ठुलो अफर दिनेछु। तपाईँको जर्मनमा युएसएमा भनिसकेको छु अलरेडी, मेरो साथीहरू त्यहाँ पनि छ, उनीहरूलाई पनि म इन्क्लुड गर्नेछु र तपाईँहरूलाई सपोर्ट गर्नेछु बाहिर जानको लागि पनि फ्युचरमा, ठिक छ। अब यो एक झलक तपाईँहरूलाई देखाएँ मैले, तपाईँहरू यो जोइन गर्नुहोस्। अलरेडी हाम्रो धेरै साथीभाइहरूले जोइन गरिसक्नु भएको छ, तपाईँहरू पनि जोइन गर्नुहोस् र तपाईँहरूलाई धेरै हेल्पफुल हुन्छ। यो मेसेज जुन च्याट भएको छ म अहिले देखाइदिन्छु तपाईँहरूलाई, हेर्नुहोस्। र म यो सबै डेली अपडेट म यहाँ तपाईँहरूलाई यहाँ गराउनेछु र यो ग्रुप तपाईँहरूको स्प्याम केही हुँदैन, पुरै सबै कुरा भ्यालिड हुन्छ, जेन्युइन हुन्छ यहाँ, ठिक छ। तपाईँहरूलाई केही कारण गाह्रो हुनेवाला छैन यहाँ, ठिक छ। यहाँ तपाईँहरूलाई प्रोपर गाइड गर्नेछु, प्रोपर ओपन कम्युनिकेसन हुन्छ र केही स्प्याम हुनेवाला छैन। यहाँ केही स्प्याम भन्यो भने, स्प्याम भयो भने म तुरन्तै ब्लक गर्नेछु र ग्रुपबाट निकाल्नेछु। तपाईँहरूको लागि यो हामीले एकअर्कालाई सपोर्ट गर्नको लागि यो बनाएको छौँ र म तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस् र तपाईँहरूको साथीहरू जति छ तपाईँलाई इन्क्लुड गर्नुहोस् यहाँ। र मेन इन्टेन्सन मेरो यही छ, तपाईँहरूलाई हेल्प गर्ने र फ्युचरमा तपाईँहरूको बेस्ट डाइरेक्सनमा लिएर जाने, त्यति मेरो अहिलेको टार्गेट मैले बनाएको छु। जुन तपाईँहरूलाई ग्यारेन्टी भन्दैछु 2 वर्षको भित्रमा तपाईँहरूलाई यति स्ट्रङ बनाउँछु, तपाईँहरू पछि गएर यसको इम्प्याक्ट पाउनुहुन्छ इनकेस तपाईँहरूले ग्रुप जोइन गर्नुभएको छ भने। अब केही अब जुन एनाउन्समेन्ट मैले गरेको छु त्यो तलतिर जाँ मैले त्यो डिस्कस गरौँ। तपाईँको पहिला त यहाँ होइन, तल जाऊँ। तपाईँको सिएमा मेरो भाइ भइहाल्यो त उसले पुरै सपोर्ट गर्नेछ। तपाईँको म्यानेजमेन्टतिर पनि भयो भने तपाईँको पुरै डाइरेक्सन गर्नेछ, ठिक छ। त्यस पछाडि मेडिकल रिलेटेडमा अलरेडी भनिसकेँ, धेरै स्कलरसिपहरूको लागि बाहिरको लागि या अहिले तपाईँको मेडिकल, नर्सिङ, डिप्लोमा, इन्जिनियरिङ, म्यानेजमेन्टतिर या तपाईँको नेपालमा पढ्नुहोस्, पाकिस्तानमा पढ्नुहोस्, युएसएमा पढ्नुहोस् या जर्मनीमा पढ्नुहोस् या अरू कुनै कन्ट्रीमा तपाईँले जानुपर्ने हुन्छ, त्यसको लागि प्रोपर गाइडेन्स गर्नेछौँ। जुन टाइप अफ स्कलरसिप छ यहाँ हेर्न सक्नुहुन्छ, यो सबै स्कलरसिप तपाईँको इन्जिनियरिङ मेडिकलको लागि जुन छ सबै कसरी पाउने, कसरी अगाडि फर्म फिलअपहरू गर्नुपर्छ, अहिलेदेखि कसरी प्रिपेयर हुने, त्यो सब कुराको जानकारी यो भिडियोमा मैले गराउने छु, ठिक छ। यो भिडियोमा भन्नाले अगाडि गराउने छु, तपाईँहरू कन्टिन्यू बनेर बस्नुहोस् च्यानलमा र तपाईँहरूले सबै कुराको गाइडेन्स दिनेछु। डेली बेसिसमा भिडियो बनाउने छु र मोस्टली म टार्गेट गर्छु स्किलहरू तपाईँहरूलाई र गाइडेन्सहरू, प्रोपर गाइडेन्स गर्ने म ट्राई गर्छु तपाईँहरूलाई। र हरेक भिडियोमा टाइम वेस्ट नगरी तपाईँहरूको जुन भिडियोज आउँछ त्यो ग्रुपमा जुन म पोस्ट गर्छु त्यो धेरै नै इम्पोर्टेन्ट हुने कुराहरू हुन्छ तपाईँहरूको लागि फ्युचरको लागि, ठिक छ। र फ्री गाइडेन्स अलरेडी भनिसकेँ, जिरो कस्ट, नो कस्ट, 1 रुपियाँ पनि लाग्दैन फ्युचरमा लाइफ टाइमसम्म। यो टप 1000लाई त 1 रुपियाँ लाग्दैन, अरूलाई जुन एडभान्टेज हुन्छ पैसा अरू कसैले लाग्दैन, तर जुन एडभान्टेज हुन्छ फर्स्ट 1000लाई यो डिक्लेयर गरिरहेको छु। जुन फर्स्ट 1000 सब्सक्राइबर हुनुहुन्छ मेरो र वाट्सएप ग्रुपमा जुन मेरो 1000 फलोवर्सहरू हुन् र इन्स्टाग्राममा तपाईँ वाट्सएप, इन्स्टा या वाट्सएप या टेलिग्राम कुनैमा तपाईँहरू जोइन हुनुहुन्छ भने म एउटा फर्म सर्कुलेट गर्छु। डाटा कलेक्ट गर्नको लागि, तपाईँहरूको डिटेल्स कलेक्ट गर्नको लागि म एउटा फर्म सिलेक्ट गर्छु, फर्म प्रोभाइड गर्छु। मेरो वेबसाइटमै फर्म आउँछ, तपाईँहरूले आफ्नो डिटेल फिल गरेर 1000 स्टुडेन्टलाई जुन पाउँछ, जुन म वाट्सएप ग्रुप सेपरेट मेडिकलको लागि, इन्जिनियरिङको लागि, म्यानेजमेन्टको लागि, तिनटैको लागि डिफ्रेन्ट ग्रुप बनाउने छु र तिनटैको लागि डेली बेसिसमा सबैहरूलाई गाइड गर्नेछु र विकेन्डमा सेमिनारहरू पनि गराउने छु, ठिक छ। तपाईँहरूलाई धेरै नै धेरै नै बेनिफिट हुनेवाला छ। म 1000 किन भन्दैछु भने कि तपाईँहरूले मलाई अहिले सपोर्ट गर्नुभयो भने पछि गएर म तपाईँहरूलाई अझै जसरी अहिले म मेरो अहिले च्यानलमा मेरो अहिले तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले धेरै माया गरेर मेरो अहिले एक हप्तामै मेरो च्यानल एराउन्ड 64 जनाले मलाई माया गरेर सब्सक्राइब गर्नुभएको छ। भिडियो किनकि इन्फर्मेटिभ लिएर आएको छु र इन्फर्मेटिभ भिडियो बनाउने छु, म कसैको टाइम वेस्ट गर्नेवाला छैन र तपाईँहरूले प्रोपर गाइडेन्स गर्नेवाला छु। मेरो 1000 हुने बित्तिकै यहाँ 648 स्टुडेन्टहरूले अलमोस्ट गरिसक्नु भएको छ। 1000 हुने बित्तिकै सबैको डाटा लिन्छु र सबैले फर्म सर्कुलेट गर्छु एउटा, र फर्म जुन सर्कुलेट गर्छु म यो वाट्सएपमै गर्छु, ठिक छ। अहिले वाट्सएप जोइन गर्नुभएको छैन तर सब्सक्राइबर हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नको लागि, मलाई फर्म सर्कुलेट गर्नको लागि तपाईँहरूले यहीँ आउनुपर्ने हुन्छ। तपाईँ यहाँ आउनुहोस् र त्यहाँ सब्सक्राइबरहरू यहाँ आए पछाडि म त्यो फर्म सर्कुलेट गर्नेवाला छु, किनकि इनिसियल जुन हिम्मत दिनेवाला मेरो सब्सक्राइबर मेरो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि म जति भए नि म हेल्प गर्नेछु, ठिक छ। सब कुरा फ्रीमा टोटली र प्रोपर गाइडेन्स, पर्सनल गाइडेन्सहरू जुन हुन्छ म दिनेवाला छु, ठिक छ। अर्को जुन छ तपाईँ यो जोइन गर्नुहोस् वाट्सएप ग्रुपमा, अलरेडी भनिसकेँ र सबै कुरा त्यहाँ आउँछ तपाईँहरूलाई। र लाइफ टाइम सपोर्ट, यो तपाईँको लाइफ टाइम यो प्लेटफर्म लाइफ टाइमको लागि सपोर्ट गर्ने, यो नन बेनिफिट नन प्रोफिटेबल पैसा नलिने प्लेटफर्म बनाएको छु र यो तपाईँहरूलाई पुरै कुरा अलमोस्ट 80% सबै कुराहरू तपाईँले फ्रीमा पाउँछ। 20% जुन हुन्छ म यो कोर्स यो प्लेटफर्ममा अरूलाई पनि तपाईँहरूलाई अरू अरूको पनि भिडियोहरू बनाउने छु फरेन जाने रिलेटेड, त्यो पछि भन्छु तपाईँहरूलाई। त्यो 20% तपाईँहरूको लागि हुँदैन, स्टुडेन्टहरूको लागि हुँदैन, त्यो प्रोफेसनलको लागि हुन्छ। प्रोफेसनल भन्नाले इनकेस तपाईँहरू जब गर्दै हुनुहुन्छ उहाँहरूको लागि यो तपाईँको कोर्सेस 20% पे गर्नुपर्ने हुन्छ, किनकि उहाँ अर्निङ गर्नुहुन्छ। उहाँहरूको लागि जुन लेभलको म गाइडेन्स गर्छु त्यो लेभलको लागि उहाँहरूलाई चार्ज जुन हुन्छ त्यो पनि मिनिमम चार्ज भन्नाले तपाईँहरूको एउटा 100 रुपियाँको रिचार्ज पनि आउँछ जुन त्यो त्यतिमा आइहाल्छ। त्यत्रोको लेभलको सपोर्ट गर्नेछु। यो नन प्रोफिटेबल म बनाउन गइरहेको छु र यो म अहिले तपाईँहरूलाई विश्वास लाग्दैन, तर पछितिर मेबी तपाईँहरूले जसरी बसेर बस्नुहोस्, एक वर्षभित्रसम्ममा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि हामीहरूको मेन इन्टेन्सन के हो भनेर, ठिक छ। यो अहिले इनिसियली स्टार्ट गरेको वेबसाइट हो, बिस्तारै हामी गएर इन्क्रिज गर्छौँ यसलाई। अर्को जुन छ तपाईँहरूको यो easymylearning.com सबै कुरा पाउनुहुन्छ र will conduct multiple seminar in the weekend. हामीहरूले धेरै सेमिनारहरू कन्डक्ट गर्छौँ विकेन्डमा। तपाईँहरूको इन्जिनियरिङ जब तपाईँहरूले 12th complete गर्नुहुन्छ, इन्जिनियरिङतिर जानुहुन्छ, त्यतिखेर फर्स्ट इयरसम्ममा धेरै सेमिनारहरू कन्डक्ट गर्नेछु र धेरै प्रोजेक्टहरू पनि तपाईँहरूको लागि प्रोजेक्टहरू गराउनेछु र कम्पोनेन्टहरू जुन तपाईँहरूको इलेक्ट्रोनिक्स फिल्डमा जानुभयो भने आर्डिनोहरू धेरै कुराहरू युज हुन्छ जुन रोबोटिक्सहरूको लागि युज हुन्छ। म आफै इलेक्ट्रिकल इन्जिनियर हो, तर म काम चाहिँ IT फिल्डमा गर्दैछु, किनकि अहिलेको टाइममा यस्तो हो कि तपाईँ जुन फिल्डमा बसे तपाईँहरूले कम्प्युटर आउनै पर्ने हुन्छ र कम्प्युटर धेरै इम्पोर्टेन्ट छ। कम्प्युटर सिकेपछि तपाईँहरूले सफ्टवेयर कम्पनीमा पनि जान सक्नुहुन्छ, जुन म कम्प्युटर नपढेर पनि म इलेक्ट्रोनिक्सबाट भएर पनि म आफ्नो साइन्सतिर कम्प्युटर साइन्सतिर गएँ अनि म कम्प्युटर साइन्स भन्नाले नि IT सेक्टरमा गएर म जब गरिरहेको छु, तपाईँले अलरेडी देखाइसकेँ यहाँ, ठिक छ। तपाईँहरूले पनि मेरो इनिसियल प्रोजेक्टहरू धेरै बनाएको छु आर्डिनोमा, त्यो सबै तपाईँहरूको लागि सिक्नको लागि फ्रीमा प्रोभाइड गर्नेछु र यो कसले प्रोभाइड गर्छ त्यो जुन डिजर्भिङ स्टुडेन्टहरू हुन्छ, म धेरै कुराहरू गराउने छु विकेन्डमा, त्यो बेसिसमा जसको पर्फर्मेन्स हेर्छु राम्रो छ त्यो सबलाई फ्रीमा प्रोभाइड गर्छु कम्पोनेन्ट आफ्नोतिरबाट। र आफ्नो आफ्नो जुन कम्पनी खोल्नेवाला छु त्यसमा तपाईँहरूलाई इन्टर्नसिप पनि दिनेछु, ठिक छ। पछि गएर फ्युचरमा हाम्रो ठुलो कम्पनी हुनेवाला छ र त्यो कम्पनीमा तपाईँहरूलाई 1-2 वर्षभित्र हामीले धेरै धेरै नै कुराको टार्गेट गर्नेवाला छौँ र त्यसमा तपाईँहरूले राम्रो गर्नु छ भने इन्टर्नसिप पनि तपाईँहरूलाई कम्प्युटर इन्जिनियरिङतिर जाने स्टुडेन्टहरूको लागि इनिसियल फेजमा तपाईँहरूलाई म इन्टर्नसिप गराउँछु र त्यो इन्टर्नसिप तपाईँको पछि गएर तपाईँहरूको जब लिनको लागि, पछि गएर तपाईँहरूले जब लिनको लागि धेरै कम्पनीहरूमा धेरै नै हेल्प गर्नेछ, ठिक छ। यो धेरै ठुलो एनाउन्समेन्ट मैले गरिसकेको छु। तपाईँहरू यो याद राख्नुहोस् कि पहिला 1000 सब्सक्राइबर जुन हुन्छ म डाटा लिन्छु, र हजारवटा जुन स्टुडेन्टहरू जोइन गर्नुहुन्छ इनिसियली, उहाँहरूलाई म एक्स्ट्रा बेनिफिट दिनेछु, एक्स्ट्रा कुराहरू लाइफ टाइमको लागि फ्री दिनेछु, ठिक छ। त्यही भएर अहिले छिट्टै गएर तपाईँहरूले भिडियो अहिले तपाईँहरूले सक्ने बित्तिकै या अहिलेसम्म हेरिसक्नु भएको छ भने तपाईँहरू छिट्टै जानुहोस्, छिट्टै गएर तपाईँहरू यहाँ गएर मेरो easymylearning.com आउनुहोस् र यहाँ तल गएर या टेलिग्राम यहाँ स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ, या वाट्सएप लिङ्कमा क्लिक गरेर, या तपाईँ यो लिङ्क इन्स्टाबाट या लिङ्कडिनबाट तपाईँहरू मलाई कनेक्ट गर्न सक्नुहुन्छ। जताबाट कनेक्ट गरे नि तपाईँहरूको डाटा म कलेक्ट गरिहाल्छु र त्यहाँबाट तपाईँहरूलाई म फर्म सर्कुलेट गरेर तपाईँहरूको टप फर्स्ट 1000 स्टुडेन्टहरूलाई म लाइफ टाइम गाइड गर्नेछु। यो म मेरो प्रोमिस हो र म गर्छु, ठिक छ। अहिलेसम्म म लोयल भएर धेरै कामहरू गरेको छु र म आफै पनि म तपाईँहरूलाई केही कुराहरू अझै फेसबुकमा सेयर गर्नेछु। तपाईँहरू फेसबुक मेरो प्रोफाइल गएर हेर्न सक्नुहुन्छ, विशाल कुमार जयसवाल होला। फेसबुक अहिले म खोल्न सक्दिनँ, तपाईँहरू गएर चेक गर्नु होला, ठिक छ। र म एनसिसीमा थिएँ, त्यहाँ पनि मैले धेरै डिसिप्लिनहरू सिकेको छु र मैले धेरै ट्रेनिङहरू पनि गराएको छु। त्यो जुन कुराहरू तपाईँहरूलाई पछि गएर सेयर गर्नेछु र त्यो कुराहरूले धेरै नै मलाई हेल्प गरेको छ अहिलेसम्म ग्रोथ हुनलाई, ठिक छ। त्यो सब कुराहरू कभर गर्नेछु। यो धेरै ठुलो मैले आज जुन डिक्लेरेसन गरेँ, मैले प्रोमिस गरेँ जुन तपाईँहरूलाई, यो धेरै नै ठुलो कुरा मैले आज मेन्सन गरेको छु। तपाईँहरू जति छिटो हुनसक्छ तपाईँहरू गएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, होइन। सब्सक्राइब गरिसकेपछि वाट्सएप ग्रुप जोइन गर्नुहोस् र आउने टाइममा यो सबै कुरा कभर गर्नेछु। र यो जुन मैले एउटा अझै कुरा, यो जुन मैले यो तपाईँहरूलाई भन्दैछु नि 1,70,000 यो मिनिमम हो, ठिक छ। योभन्दा बढी चार्ज गर्ने कोर्सहरू हुन्छ जुन 0 रुपियाँ 1 रुपियाँ पनि नलिकन तपाईँले अलरेडी मैले देखाइसकेँ कि अलरेडी मैले भिडियो बनाइसकेको छैन, तपाईँले अलरेडी भिडियोजहरू मैले बनाएर हालिसकेको छ। मलाई पब्लिस गर्न मात्र बाँकी छ आफ्नो च्यानलमा र अझै पनि यो केही होइन, अहिले डेली बेसिसमा म भिडियो बनाउनेछु, त्यो पछितिर गएर तपाईँहरूलाई काम लाग्नेछ, ठिक छ। यो बिस्तारै इन्क्रिज गर्नेवाला छु, अलिकति मलाई अझै टाइम चाहिनु पर्ने हुन्छ यो सबै डेभलप गर्नको लागि। लगभग 2-3 महिनाभित्रमा सबै रेडी गरेर राखिहाल्नेछु र 2-3 महिना पछाडि तपाईँहरूले बेनिफिट हेर्न थाल्नुहुन्छ, आफ्नोमा चेन्जहरू हेर्न थाल्नुहुन्छ। आजको लागि यति नै, हामी अर्को भिडियोमा भेट्नेछौँ र मोस्टली हामी वेट गर्दैछौँ जुन रिजल्टको लागि आजसम्म वेट गरिरहेको छौँ। 3 दिन अझै बाँकी छ हाम्रो रिजल्ट आउन, 13 गते रिजल्ट आउनेवाला छ र रिजल्ट आउने बित्तिकै पहिलो भिडियो बनाएर हाल्नेछु। अफिस जाने छैन त्यो दिन, घरमै बसेर बस्नेछु, ठिक छ। र त्यो दिन सबभन्दा पहिला भिडियोमा बनाएर तपाईँहरूलाई हेराउनेछु कसरी नोमिनेसन डाउनलोड गर्ने, नोमिनेसन भइसके पछाडि कुन कलेज पाउनुभयो, कसरी एडमिसन गराउने, अगाडि के के कुराहरूको प्रब्लम तपाईँहरूले इनकेस फेस गर्नु छ भने त्यसको कमेन्ट गर्नुहुन्छ, त्यसको सबको रिप्लाई गर्नेछु भिडियो बनाएर। र कमेन्टमा तपाईँहरू हेर्न सक्नुहुन्छ धेरैले कमेन्ट गर्नुभएको छ र म एकजनाको पनि कमेन्ट मिस गरेको छैन। म राति सुत्ने बेला पनि तपाईँहरूको कमेन्ट हेरिरहेको छु, ठिक छ।
अपने वीडियो देखने से पहले ये 30 सेकंड की वीडियो जरूर देखना।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको,
आपको अपनी
यहाँ हेर्न सक्नुहुन्छ कि कुनै पनि कमेन्ट छैन कि मेरो त्यहाँ रिप्लाई छैन। यी हेर्नु, सबैको रिप्लाई गरेको छु। आजको मोस्टली इनिसियल अलिकति रिप्लाई बाँकी छ, तर सबैको अलमोस्ट सबैको मैले रिप्लाई गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले कमेन्ट गर्नुहोस्, केही डाउट छ भने कमेन्ट गर्नुहोस्, भिडियोमा कमेन्ट गर्नुहोस्, म रिप्लाई गर्नेछु र यो सधैँको लागि रिप्लाई गर्नेछु। यो होइन कि अहिले इनिसियल स्टेज छ भने रिप्लाई गरिरहेको छु, पछि गर्दिनँ, त्यस्तो केही छैन, ठिक छ। म नेपालबाटै हो, इन्डियाबाट होइन, नेपालकै हो प्रोपर। र नेपालहरू कति लोयल हुन्छ तपाईँहरूलाई थाहा नै छ। हामी जहाँ पनि गएको छौँ त्यहाँ लोयल भएर बसेका छौँ, इमान्दारीले आफ्नो काम गरेका छौँ। र आज इन्डियामा पनि धेरै हाम्रो स्टाफहरू हाम्रो अफिसमा हुनुहुन्छ, उहाँहरूको जहिले तारिफ हुन्छ कि तपाईँहरूले यति लोयल भएको कारणले इन्डियन मान्छेलाई जब नदिकन नेपाली मान्छेलाई जब दिन्छ यहाँ बेङ्गलोरमा। त्यो पनि कहिले म डिस्कस गर्छु, कहिले त्यो भिडियोमा पनि इन्ट्रोड्युस गराउँछु नेपाली दाइ भाइहरू यहाँ जुन बस्नु भएको छ। र बाहिर पनि, यहाँ होइन मैले बाहिरको पनि जुन कुरा गरिरहेको छु, इन्डिया नेपाल छोडेर अरू जुन फरेन कन्ट्री छ त्यहाँ पनि साथीहरू छ। म बिस्तारै यो वाट्सएप ग्रुपमा जोइन गर्नेछु उहाँहरूले पनि र प्रोपर गाइडेन्स तपाईँहरूलाई गराउने छु, ठिक छ। त्यही भएर तपाईँ च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। र म अलरेडी भनिसकेको छु टप जुन 1000 सब्सक्राइबर छ म अलरेडी ट्र्याक गर्छु। मेरो यहाँ सबबाट यहाँबाट डाटा अलरेडी निस्क्यो, जुन सब्सक्रिप्सन छ मेरो यहाँ सबै डाटाहरू म निकाल्न सक्छु यहाँबाट, ठिक छ। कमेन्टको बेसिसमा पनि म डाटा निकाल्न सक्छु कुन एक्टिभ हुनुहुन्छ यत्रो दिनदेखि, सबैको डाटा म कलेक्ट जसरी गरिहाल्छु। र फर्स्ट 1000लाई त म स्कलरसिप जसरी दिन्छु सबै कुराको लागि, स्कलरसिप भन्नाले जुन गाइडेन्स हुन्छ त्यो सबै कुरामा लाइफ टाइमको लागि, आज 1-2 दिनको लागि होइन, तपाईँले लाइफ टाइमसम्म जे फिल्डमा गए नि सबै फिल्डमा तपाईँहरूलाई गाइडेन्स गर्नेछु। आज भाइ दाई भएर तपाईँलाई गाइडेन्स गर्नेछु। तपाईँ मलाई धेरैले सर भन्दै हुनुहुन्छ, सर नभन्नुहोस्, भाइ भन्नुहोस्, as a family member treat गर्नुहोस् होइन। तपाईँको दाइ जस्तै मैले हेल्प गर्नेछु अगाडि गएर, ठिक छ। तपाईँहरूले दाइ भनेर बोलाउन सक्नुहुन्छ र साथीलाई दिदी भनेर पनि बोलाउन सक्नुहुन्छ, ठिक छ। ऊ जहिलेको लागि हेल्प गर्नेछ तपाईँहरूको लागि। उसको पनि प्रोफाइल मैले अलरेडी देखाइसकेको थिएँ, लास्ट टाइम मैले तपाईँलाई अलरेडी देखाएको थिएँ, जुन स्कलरसिपमा हाम्रो नाम निस्केको थियो, मैले 3-4 चोटि देखाइसकेँ। ऊ शीतल पाठक होइन, शीतल पाठक, अनि यहाँ छ मेरो, अनि अर्को पनि साथी छ आइओएमको, र दिपेन्द्र यसमा छैन, उसलाई स्कलरसिप थिएन, तर ऊ पनि धेरै राम्रो गरेर एकचोटिमा पास गरेर उसले लाइसेन्स निकालेर ऊ अहिले जब गर्दैछ। र यो अलमोस्ट सबै इन्जिनियरिङको साथीहरू मेरोसँगै पढाएका छन् होइन। यो पनि साथी मेरैसँगै जति छन् सबै अलमोस्ट मेरोसँगै पढाएको छ। यो विकास पनि छ जुन मैसँगै पढायो होइन। त सब साथीहरू चिनेको छ, जहाँबाट गाइडेन्स हुन्छ जे हुन्छ सबै कुराको सपोर्ट गर्नेछु तपाईँहरूलाई, ठिक छ। यो भिडियो धेरै नै लामो भएको छ, तर तपाईँहरूले 2x मा गएर हेर्नु होला र अर्को भिडियोहरूको लागि अपडेटको लागि तपाईँहरूले वेट गर्नु होला। यो भिडियो लामो भएको छ तैपनि तपाईँहरूले एन्डसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूको अगाडि म प्रोमिस जसरी गरेको छु त्यो प्रोमिसमा निभाउँछु। तपाईँहरू च्यानलमा बस्नु होला जहिलेको लागि यसरी नै, ठिक छ, माया गर्नु होला। र तपाईँहरूलाई म जहिले नै यस्तै इन्फर्मेसन लाएर तपाईँहरूलाई हेल्प गर्नेछु र सपोर्ट गर्नेछु, ठिक छ। आजको लागि यति नै। Thank you so much for watching this video and तपाईँहरूले लाइक गरिदिनु भएको र ग्रुप जोइन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र welcome छ तपाईँहरूलाई वाट्सएप ग्रुपमा, जुन नयाँ नयाँ जोइनर हुनुहुन्छ सबैलाई welcome छ। र हामीहरू सबै कुरा आजदेखि जुन गर्नेवाला छौँ सबै प्रोपर सिस्टमेटिक गर्छौँ, केही स्प्याम हुनेवाला छैन, सबै कुराको ट्र्याक गर्नेछु। र स्प्यामबाट जुन पनि स्प्याम यताउति भयो भने वाट्सएपमा त्यसलाई त्यहीँ ब्लक गर्नेछु, केही यताउति हुँदैन, सबै कुरा ओपन डिस्कसन हुन्छ, ठिक छ। ठिक छ, आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। तपाईँहरूले हेर्दै गर्नुहोला, सबै भिडियोजहरू डेली बेसिसमा अपडेट गर्नेछु, ठिक छ। आजको लागि यति नै। Thank you so much for watching this video.